भयो, धेरै भयो यो गोरे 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 भनेर 33 किलो काण्ड सम्पूर्ण दोष मलाई लगाइएछ। यसमा म छुइनँ। यसमा छिरिङ बुर्जुङ भन्ने मान्छे छन्, उनीहरूको दबाब थियो र एउटा एमके भन्ने मान्छे छ र बाँकी इन्डियन मान्छेहरू छन्। जुन सामान आयो निकाल्ने मान्छे पनि मर्छ, मलाई नै लाउँछन्। सनम मर्छ, मलाई नै लाउँछन्। अथवा त्यो एक्सिडेन्टल डेथ हो। मनेर मल्ल अन्तिममा थिए। मैले पुलिस बोलाएर सनमको लास जिम्मा लाउन खोजेका हो। त्यसपछि त्यहाँ के के भयो मलाई केही पनि थाहा छैन। म भागेर हिँडेको। म घर आउन चाहन्छु, म नेपाल आउन चाहन्छु, म सरेन्डर हुन चाहन्छु। मसँग पनि छ सबुत प्रमाणहरू। कसैलाई मारेर खान मलाई आउँदैन, कसैलाई भनौँ न अब ज्यान मारेर पैसाले के नै हुन्छ र। कसैको ज्यान मारेर खाने म होइन। म 10 वर्ष पुलिस बोर्डिङ पढेको हो। मलाई त्यहाँनिर सिकाएनन् मान्छे मारेर खान। म आर्मी हुँ, आर्मीमा सिकिँदैन मारेर खान। म यदि गल्ती भए, मैले यदि मारेको भन्छन् भने मलाई झुन्ड्याएर मार्नु, मलाई अदालतमै मार्नु, उर्लाबारी लगेर मार्नु, म गल्ती छुइनँ। लास्टमा 3 जना थिए, हामी ओर थियौँ। एक्कासी मरो भन्ने खबर आउँछ। खबर आइसकेपछि लास व्यवस्था गर्न मैले पुलिस प्रशासन बोलाएको हो। त्यसपछि मलाई के के भयो केही पनि थाहा छैन। त्यसपछि अहिलेसम्म 33 किलो काण्डमा सबै मेरो परिवार, म, मेरा मामा सबैलाई मुछिएको छ। यस्तो नहोस्, म सरेन्डर गर्न चाहन्छु, म निर्दोष छु। मलाई पनि दबाब थियो, खोजेर लिएर आइज, होइन भने पैसा तिर भन्ने थियो। त्यत्रो पैसा कहाँबाट लिएर आउने, मसँग छैन। सनमले 2-2.5 वर्ष अगाडिदेखि हिसाब किताब सबै उही हेर्ने उही गर्ने सबै गर्थ्यो। अगाडिको 33 किलो काण्डदेखि म यो जुन त्यो 33 किलो काण्ड पनि मेरो होइन, त्यसमा पनि मलाई मुछिएको छ, त्यो अर्कैको हो। मलाई फसाइएको छ, म फसेको छु। म मेरो परिवार, हामी, म बाँडेर बाँडीचुडी खाने मान्छे हो। कसैलाई मारेर मलाई खान आउँदैन। म निर्दोष छु। मेरो जीवनको पनि रक्षा होस्। यत्रो धेरै इस्यु भएको छ, यत्रो धेरै इस्यु भएको छ, किनकि त्यहाँनिर मने भन्ने मान्छे छ, मल्ल भन्ने मान्छे छ। उनीहरूले फोटो खिचेका छन्, उनीहरूले भिडियो राखेका छन्, मलाई मात्रै देखाइएको छ, फसाइएको छ। यस्तो नहोस्। र मेरो गल्ती छ भने मलाई मार्नु, मलाई ढुङ्गाले हान्नु, उर्लाबारीवासीले, कानुनले, पुलिस प्रशासनले, सबैले मलाई मारेर खान आउँदैन। जुन भिडियो देखाएछ त्यो एक दिन अगाडिको भिडियो हो। त्यसमा पनि मलाई मात्रै देखाइएको छ। यही हो, 33 किलो काण्डको दोषी म होइन, म निर्दोष छु। मलाई फसाइएको छ, मलाई दबाब छ, म आफ्नै ज्यानको सुरक्षा खोजिरहेछु। सुरक्षा हुने ठाउँ सरेन्डर म गर्न चाहन्छु। कसैलाई मारेर मलाई खान आउँदैन। यति भन्दै मेरो दुई शब्द यहाँ राख्न।